प्रवासी भुजेल समाज युएईले आज मिति
हामीले संस्थालाई
८ डिसेम्बर २०१७ मा यस जाविल पार्क गेट नम्बर १ मा प्रवासी भुजेली
एउटा
पर्व भुदोलीको अवसरमा प्रवासी भुजेल समाजले पिकनिक कार्यक्रम राखेका हुन्। संस्थापक अध्यक्ष प्रवासी भुजेल समाजका संस्थापक अध्यक्ष श्री सुर्य खवासजीले आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ।
रहेका छौँ। समाज नेपालमा 2052 सालमा एउटा सङ्गठित रूपमा जति पनि भुजेलहरू हुँदा पनि सबै भुजेल उहाँहरूलाई एउटै छातामुनि सङ्गठित गर्नुपर्छ भन्ने अवधारणाको 2052 सालमा भुजेल समाज संस्थापना भएको छ। अहिलेसम्म क्रियाशील रहिरहेको अवस्था। किनभने विभिन्न कामका सिलसिलामा, रोजगारीको सिलसिलामा विभिन्न ठाउँहरूमा पुग्ने क्रममा विभिन्न ठाउँहरूमा हामी पनि स्वदेशमा पनि एउटा सङ्गठित हुने प्रक्रिया अन्तर्गत विभिन्न ठाउँहरूमा भुजेल समाजहरू गठन भएका छन्। कतारमा छ, त्यसै गरी तपाईँको कुवेतमा छ, त्यसै गरी तपाईँको हङकङको पनि अहिले तत्काल प्रक्रियामा छ अहिले। यही क्रममा हामीले 2012 सालदेखि विदेशमा रहने साथीहरू पनि केही त आफ्नो हक अधिकारको लागि, आफ्नो ठाउँको विकासका लागि सबैजनाले पहल गर्नुपर्छ भन्ने मान्यता अनुसार हामीले एउटा लामो प्रयास, धेरै लामो प्रयास गर्नुभएको थियो। तथापि हामीले 2012 12 सालदेखि जम्मा हामी 8जना बोलाएको हामीले संस्थालाई एउटा सङ्गठित गर्ने प्रयास गरेका थियौँ र आजको दिनसम्म आउँदाखेरि हामी यो अवस्थासम्म आइसकेका छौँ भनौँ। कमसेकम पनि देखेर 8जनाबाट भेला भएर सुरु गरेको संस्था आज कमसेकम पनि हामी एउटा कुनै यसो भेला आउनु हौ साथीहरू भन्दाखेरि 20, 22, 30, 40 जनासम्मको उपस्थिति हुने अवस्था सिर्जना भएको छ। यसलाई पनि हामीले खुसीको रूपमा लिनुपर्छ, किनभने युएईको एउटा भौगोलिक बनावटको अवस्था पनि अलिकति जटिलै छ भने कतिपय त अब यहाँको श्रम गर्न आएको हौँ हामीले काम गर्ने क्षमता, हामी काम गर्ने कम्पनीहरूको आफ्नो रुल्स रेगुलेसनहरू छन्, तिनीहरूलाई फलो गर्दा पनि चाहेर पनि सबै साथीहरू सधैँ भेला हुन सक्ने अवस्थाहरू नरहने हुँदा पनि हामीले भने जस्तो एउटा चाहिँ जनसमूह चाहिँ गठन गर्न भेला हुन चाहिँ नसकिरहेको अवस्था हो। तथापि अहिले हामीले भुजेल समाजको चाहिँ एउटा सदस्यता वितरण गर्ने क्रममा 44जनाको चाहिँ हामीले सदस्यताको लागि अप्लाई त्यो फर्म छ हाम्रो, एउटा फर्म भरेर एउटा सदस्यता लिनुभएको चाहिँ हामीसँग 44जना साथीहरू हुनुहुन्छ भने अन्य पनि थुप्रै साथीहरू हुनुहुन्छ जो हाम्रो जनसम्पर्कमा हुँदाहुँदै पनि हामीसँग कार्यक्रमहरूमा सहभागिता जनाउन नसकिरहनु भएको अवस्था छ अहिलेसम्म। त्यसले गर्दा नै हामीले जुन उद्देश्य लिएर हामी सुरुवात भयौँ त्यति हाम्रो उद्देश्यहरू चाहिँ सबै पुरा हुन नसकिरहेको अवस्था छ। किनभने जति मान्छेहरू हामी सङ्गठित होला भनेर हामीले सोचेका थियौँ त्यति चाहिँ हुन नसकिरहेको हुँदाखेरि हामीले चाहे जति चाहिँ गर्न सकिरहेको छैनौँ। तथापि भुजेल समाज थोरै एउटा सानो जनसङ्ख्यामा थोरै मान्छे पनि हामी भेला भएर सङ्गठित हुँदा पनि हामीले सकेको काम भने चाहिँ हाम्रो भुजेल समाजले गर्दै आइरहेको छ। यसै क्रममा हामीले केही नेपालमा बिरामी पर्नुभएका केही एउटा बन्धुहरू पनि हुनुहुन्थ्यो। एकजना क्यान्सर यो तपाईँको मुटुको रोगी हुनुहुन्थ्यो एकजना, उहाँलाई हामीले आर्थिक सहयोग गऱ्यौँ। त्यसै गरी एकजना किडनी पीडित हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले आर्थिक सहयोग गरेका थियौँ। त्यस पछाडि हामीले गुल्मीमा गङ्गा जमुना बिना जमुना दुईजना हुनुहुन्थ्यो, उहाँको आर्थिक उहाँलाई पनि गऱ्यौँ। त्यसै गरी हाम्रो सोलुखुम्बु एकजना होमबहादुर हुनुहुन्थ्यो, उहाँलाई सहयोग गऱ्यौँ। त्यसपछि आदिवासी जनजाति महासङ्घले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा पनि हामीले सशक्त रूपमा एउटा सहभागिता जनाउँदै गएका छौँ। यसै क्रममा गएको भूकम्पको बेलामा सिन्धुलीमा एउटा चाहिँ विद्यालय परियोजना चाहिँ आदिवासी जनजाति महासङ्घले सञ्चालन गरेको थियो। त्यसमा चाहिँ हाम्रो संस्थाबाट पनि उहाँहरूले एउटा इस्टिमेट बुझाउनु भएको थियो, तिमीहरूले यति दिनुपर्छ भनेर। धेरै ठुलो पैसा थिएन, किनभने त्यो पुग्नेको पैसा बचेको थियो। त्यो बचेको पैसालाई त्यहाँ लगानी गर्दाखेरि नपुग्ने हुँदाखेरि हामीले पनि त्यस बेला 350 रुपियाँ होला त्यहाँ हामीलाई भागमा परेको त्यो स्कुल एउटा स्कुल निर्माण गर्ने परियोजना हामीले त्यहाँ पनि हामी सहयोग गर्ने एउटा सफल भएका थियौँ। त्यसै गरी हामी सानो समुदायमा भए पनि हामी विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गरेर चलिरहेका छौँ। आदिवासी जनजाति महासङ्घमा हामी आबद्ध छौँ।
यसै गरी तपाईँको नेपाली समाजमा पनि हाम्रो आबद्धता छ र नेपाली समाजको अग्रसरतामा पनि हामीले यो गएको बाढी पीडितमा हामीले पनि 500 दिराम हामीबाट एउटा सहयोग उपलब्ध गराएको थियौँ बाढी पीडितको लागि, जुन अहिले पनि सञ्चालन छ विभिन्न क्षेत्रमा त्यो बाढी पीडित राहत वितरण भइराखेको छ। त्यसरी हाम्रो एउटा विभिन्न पाटो छ, एउटा जातीय उत्थान, जातीय विकास र आफ्नो जातिको समग्र विकासको लागि एउटा पाटो चाहिँ हाम्रो समाजको उद्देश्य एउटा छ। अर्को पाटो भनेको हाम्रो सामाजिक पाटो पनि हामीले सँगसँगै त्यसलाई डोर्याएर लगिरहेको छौँ। हामीले आशा गर्छौँ आगामी दिनमा पनि हामीले यसरी नै हामी सङ्गठित हुन सक्यौँ, यसरी नै हाम्रो एउटा जमघट बढाउँदै लान सक्यौँ भने एउटा सामाजिक पाटो सँगसँगै हाम्रो जातीय उत्थानको पाटोलाई पनि सँगसँगै अगाडि लैजान सक्छौँ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। त्यसमा सम्पूर्ण मेरा युवा गाउँको साथीहरू यहाँ जति उपस्थित हुनुहुन्छ, यहाँभन्दा बाहिर जो आज विविध कारणले गर्दाखेरि आउन सक्नुभएको छैन, उहाँहरूसँग पनि हामीले सन्देश पुगोस् भन्न चाहन्छौँ हामी कि हामीले कति मान्छेले भन्नुहुन्छ हामीलाई अहिलेको जमाना नि जातिको पछि लागेर हुन्छ र नेपाली भयो सकिहाल्यो नि, किन यो भुजेल, यो लिम्बू, यो राई, यो बाहुन, यो छेत्री भनेर हिँड्ने भन्नुहुन्छ। तथापि हाम्रो मान्यता के हो भन्दाखेरि जाति पनि एउटा हो, जातिको आफ्नो समग्र उत्थान र विकास आफ्नै ठाउँमा छ। सँगसँगै हामीले के गर्छौँ भने हाम्रो सामाजिक बाटोलाई पनि हामीले सँगसँगै अहिलेसम्म लिएर गइरहेको अवस्था छ। हामी दुइटैलाई साथसाथै अगाडि बढाउन चाहन्छौँ। त्यसैले गर्दाखेरि पनि हामीले युएईमा परेका जुन अप्ठ्यारोमा परेका बेला हुन्छन् ती साथीहरूलाई हामीले सहयोग गर्नका लागि हामी सबैले सधैँ तत्पर हुन्छौँ। जति सक्छौँ यति नै हुन्छ भन्ने त छैन, तथापि हामी कुनै पनि सहयोग गर्नको लागि धेरै थोरै जति भए पनि हामी सहयोग गर्न भने हामी पछि हटेका छैनौँ।
आन्टीको नाम
र आगामी दिनहरूमा पनि हाम्रो सामाजिक पाटोलाई पनि हामी सँगसँगै हाम्रो जातीय
आन्टीको नाम अङ्कल प्लस मात्रै भएको
ज्ञानमय।
उत्थान सँगसँगै
ज्ञानमय।
ज्ञानमय।
आफ्नो यो सामाजिक पाटोलाई पनि हामीले सँगसँगै अगाडि लैजानेछौँ भनेर मैले साथीलाई पनि जानकारी गराउँदछु। र छोटकरीमा भुजेल समाज विषयमा भन्नुपर्दै यति नै हो। अहिलेसम्म हामीले गरेका युएईमा गरेका कार्यक्रमहरू हाम्रा धेरै कार्यक्रमहरू छन्। आगामी दिनमा यी कार्यक्रमलाई अझ सबै साथीहरूको सहयोग जुट्दै गएको खण्डमा अझै यसलाई अलिक सशक्त रूपमा हामीले अगाडि बढाउनका लागि हामीले जमर्को गरिरहेका छौँ। त्यसमा सम्पूर्ण साथीहरूको